प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेठ 17 गते आफू झोले हुनुमा गर्व रहेको अभिव्यक्ति दिए। सही कुराको समर्थन गर्दा झोले भनिन्छ भने आफूलाई त्यसमा अप्ठ्यारो नलाग्ने भन्दै गौरवसाथ आफू झोले भएको बताए।
म त रैतान हुन तयार छु भनेर नारा लाउन हुने, म प्रभुको दास हुन तयार मान्छे हुँ भनेर कबुलियतनामा गर्न लाज नहुने, ती झोले नहुने, सही कुरालाई समर्थन गर्दा झोले मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन। म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ। जनताका हितहरूको झोला बोक्ने, राष्ट्रका इज्जतको, राष्ट्रका हितहरूको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले हुँ।
त्यसको 2 दिनपछि उनले सामाजिक सञ्जालमा म झोले हुँ भनेर लेखिएको पोस्टर नै सार्वजनिक गरे। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछोडौँ भन्दै ओलीले पोस्टरसँगै स्ट्याटस पनि लेखे। ओलीले यो पोस्टर सार्वजनिक गरेसँगै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल, उपमहासचिव तथा प्रधानमन्त्री ओलीका राजनैतिक सल्लाहकार विष्णु रिमाल, मुख्य सचेतक महेश बर्तौला लगायतका एमालेका कैयौं नेता तथा कार्यकर्ताले पोस्टर आफ्नो फोटोसहित म झोले हो भन्ने पोस्ट सामाजिक सञ्जालमा पोस्ट्याए। एमाले नेता कार्यकर्ताहरूले चाहेर वा नचाहेर भए पनि सामाजिक सञ्जालमा म झोले हो भन्ने अभियान चलाए। नेपाली राजनीतिमा झोले भन्ने शब्दलाई नकारात्मक भावका लागि प्रयोग गरिन्छ। झोले भन्नाले नेताको झोला बोक्ने, उसको चाकडी गर्ने, नेताको चम्चागिरी गर्ने, नेतृत्वले भनेको कुरालाई बिना सोचविचार समर्थन गर्ने भन्ने खालका अर्थमा बुझिन्छन्। त्यसैले एमालेका सबै नेता कार्यकर्ताहरू ओलीले भनेका कुरामा सहमत हुन सकेनन्। कतिले त बोले भने एमालेको कारवाहीमा परिने डरले असन्तुष्टि भए पनि बोलेनन्, तर केहीले भने खुला रूपमै असन्तुष्टि जनाएका छन्। एमालेमा पहिला ओलीका अति नै प्रिय पात्र मानिने तर अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट रहेका एमाले सांसद तथा पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले म झोले होको पोस्टर सार्वजनिक गरेनन्। उनले म एमालेको कार्यकर्ता हुँ भनेर सामाजिक सञ्जाल एक्समा लेखेको स्ट्याटसले उनले अप्रत्यक्ष रूपमा झोले शब्दको विरोध गरेको देखिन्छ। एमालेका सचिव तथा सांसद योगेश भट्टराईले पनि पोस्टर सार्वजनिक गरेनन् र सञ्चारकर्मीले यसबारे सोद्धा उनले कुनै प्रतिक्रिया नदिई फिस्स हाँसेर टारिदिए। गोकुल र योगेश मात्र होइन, नेकपा एमाले उदयपुरका नेता एवं कोशी प्रदेश सभाका पूर्व सांसद विमल कार्की, जो पार्टीको विरोध गरेको भन्दै गत माघमा 6 महिनाका लागि निलम्बनमा परेका थिए, उनले सामाजिक सञ्जालमा नेताले भनेको कुरा जस्ताको त्यस्तै लागू गर्ने, केवल चाकडी र चाप्लुसी गरी नेता खुसी तुल्याएर आफ्नो दुनो सोझ्याउने लगायतका लम्पटहरूलाई शब्दकोशको भाषा शास्त्रले झोले भनेर अर्थ्याउँछ। मालिक नरहे संसारै नरहने सोच भएको पराश्रित मनुवालाई झोले भनिने त्यस्तो झोले बन्न किमार्थ तयार नरहेको लेखेका छन्। यस्तै नेकपा एमाले मोरङका जिल्ला कमिटी सदस्य तथा कानेपोखरी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सुशील बुढाथोकीले सामाजिक सञ्जालमा म एमाले हो लेखेर सांकेतिक विरोध गरेका छन्। मोरङको केराबारी गाउँपालिकाका एमाले अध्यक्ष भीम कार्कीले लामो स्ट्याटस लेख्दै झोले अभियान हुन जरुरी नरहेको बताएका छन्। उनले लेखेका छन्, जो झोले अभियान चलेको छ अध्यक्षज्यू हाम्रो नेतृत्व हो, तर उहाँका हरेक बोली बाणीको रूपमा लिनु नै सबैभन्दा असल कार्यकर्ता हुनु हो जस्तो लाग्दैन मलाई। एमालेका अन्य नेता कार्यकर्ताहरूले पनि ओलीको अभियानलाई खिस्याउँदै म झोले होइन एमाले कार्यकर्ता हुँ भन्ने हिम्मत गरेका छन्। एमालेका धेरैजसो नेता कार्यकर्ता जो ओलीका हरेक पोस्ट सेयर गर्थे तिनले यो पोस्टलाई नरुचाएको त्यसको सेयर संख्याले पनि प्रस्ट्याउँछ। एमाले नेताहरूको असन्तुष्टि र विरोधले पार्टीभित्र मजबुत रहेको भनिँदै आएको एमालेको आन्तरिक एकतालाई म झोले हो अभियानले हल्लाइदिएको छ। कतिपयले मुलुकको प्रधानमन्त्रीको भूमिका निर्वाह गरिरहेको व्यक्तिले पार्टीको नेताको हैसियतमा आफूलाई झोले हुँ भनेर गर्व गर्नु अशोभनीय भएको टिप्पणी गरेका छन्। कतिपय प्रतिपक्षी दलका नेताहरूले पनि प्रधानमन्त्रीलाई भ्रष्टाचारीको झोले होइन राष्ट्रको झोले बन्न सुझाव दिएका छन्।